कोशी प्रदेश सरकारबाट धरानको लागि छुट्याएको खानेपानीको बजेटबाट धरान 17 कुम्भी आहालमा बन्दै गरेको डिप बोरिङ अन्तर्गत ड्रिलिङको काम प्रक्रिया नपुर्याई सुरु गरेको भन्दै जिल्ला वन कार्यालय सुनसरीले काम रोक्न आदेश दिएको छ। आदेशपछि धरानका राजनीतिक दल तथा प्रदेश सांसदले निर्माण स्थलमै पुगेर काम नरोक्न कार्यरत मजदुरहरूलाई आग्रह गरेका छन्। एक रिपोर्ट।
कोशी प्रदेश सरकारको बजेटद्वारा धरानमा कुल 7 करोड 30 लाखको धरान खानेपानी आयोजना थपिएर आगामी पुस महिनादेखि उक्त आयोजनाको खानेपानी सञ्चालनमा आउने भएको छ। 4 महिना अघि धरानको खानेपानी समस्यालाई थप सहयोग पुर्याउने उद्देश्यले सुरु गरिएको धरान खानेपानीको डिप बोरिङ अन्तर्गत ड्रिलिङको काम अन्तिम चरणमा पुगेको छ। धरान खानेपानी व्यवस्थापन बोर्डले अचाकाली रूपमा बढाएको महसुल विरुद्ध आन्दोलनमा होमिँदै आएका राजनीतिक दलहरू वन कार्यालयले प्रदेश सरकारको सहयोगमा बन्दै गरेको 3 डिप बोरिङ प्रक्रिया नपुर्याई काम सुरु गरेको भन्दै मंगलबार कार्यस्थलमै गएर रोक्ने प्रयास गरेपछि राजनीतिक दलहरूले काम हुँदै गएको स्थानमा पुगेका थिए। सो अवसरमा बोल्दै नेकपा एमालेका धरान नगर अध्यक्ष हर्क एवेङले धरानमा सुक्खा मौसममा हाहाकार भएको समयमा प्रदेश सरकारबाट आएको बजेटबाट बन्न लागेको डिप बोरिङबाट प्राविधिकको भनाइलाई उद्धृत गर्दै एउटा डिप बोरिङबाट दैनिक 19 लाखदेखि 21 लाख लिटरसम्म पानी आउने जानकारी दिँदै 3वटा डिप बोरिङबाट 60 लाख लिटरसम्म पानी आपूर्ति हुने बताउनुभयो। उहाँले वन कार्यालयले रोक्न खोजे पनि धरान खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष हर्कराज राईले यसमा चासो नदिएको उल्लेख गर्नुभयो।
यो एडिपी प्रोजेक्ट नै असफल हो, यो आवश्यक छैन, जुन मुहानबाटै र कोशी सप्तकोशीबाट ल्याएर खुवाउनुपर्छ भन्ने उहाँले अभियान चलाउनु भएको थियो र अहिले पनि कतै कतै उहाँ अब यहाँको स्थानीय सरकार प्रमुख भएर र बोर्डको अध्यक्ष भइकन यो डिप बोर्डिङहरूको विरुद्धमा हो कि भन्ने पनि हामीलाई आभास मिलिरहेको छ। किनभने उहाँले त्यत्रो ठुलो रूपमा यहाँ अभियान चलाउनु भएको देखिएको छैन र यसको यो डिप बोरिङको लागि त्यत्रो धेरै उहाँले छलफल र प्रयास गरेको देखिँदैन। र हामीले अहिले भनिरहेका छौँ खानेपानीको महसुल बढेको छ, त्यसले घटाउनुपर्छ भनिरहेका छौँ, त्यतातिर पनि ध्यान दिनुभएको छैन। उहाँ आफ्नै अभियानमा हुनुहुन्छ र यो कुरा चाहिँ उहाँलाई नै जानकारी भनौँ सोध्नुहोला। र हामीले चाहिँ प्रयास नगरेको होइन, गरेको, तर उहाँसँगको अहिले यो विषयमा चाहिँ त्यति धेरै सम्पर्क नभएको अवस्था हो।
यस्तै नेकपा माओवादी केन्द्रका नेता मुक्साहाङ मेनाङबोले धरानको खानेपानी समस्या समाधानका लागि आएका यस्ता आयोजना रोक्न नहुने तर्क राख्नुभयो।
यो काम अगाडि बढिराखेको छ। अब धरानको बारेमा यहाँलाई थाहा नै छ, यो खानेपानी धरानको महत्त्वपूर्ण कार्यक्रम हो र यहाँको जनतालाई खानेपानीको लागि पर्याप्त रूपमा प्रदेश सरकारले जो बजेट विनियोजन गरेको थियो त्यो बजेट अन्तर्गत नै यो काम अगाडि बढेको छ, ठेक्का लागेर। र हिजो अस्तिको दिन यहाँ जिल्ला वन कार्यालयबाट यसलाई रोक्नुपर्छ भनेर यहाँ केही खबरहरू आएको, कर्मचारी आएर रोक्नुहोस् भनेर गएको भनेर यहाँ स्टाफहरूले, कर्मचारीहरूले, यहाँ ठेकदारका प्रतिनिधिले भन्नुभएको छ। अब यो चाहिँ अहिले यस्तो आयोजना रोक्नु हुँदैन। यसमा नमिलेका पाटाहरू कहीँ विधि पद्धति प्रक्रिया कहीँ मिलेको छैन भने हामी मिलाउन तयार छौँ। जिल्ला वन कार्यालय अथवा वनसँगको समस्याहरू या अरूसँगको समस्याहरू हामी मिलाउनको निम्ति हामी तत्पर छौँ।
कोशी प्रदेशका सांसद रमेश बस्नेतले प्रक्रिया नपुर्याएको विषय भन्दै डिप बोरिङको काम नै रोक्नु राम्रो नभएको बताउँदै धरानको काकाकुल अवस्थालाई निर्माण सम्पन्न पश्चात धेरै समाधान हुने बताउनुभयो। उहाँले धरान खानेपानी व्यवस्थापन बोर्ड लगायत सम्बन्धित पक्ष सकारात्मक भएको बताउँदै समयमै यो प्रोजेक्ट सम्पन्न हुने आश्वासन दिनुभयो।
कोशी प्रदेश सरकारको खानेपानी जलस्रोत तथा ऊर्जा मन्त्रालयको कार्यक्रम हो यो। त्यो बजेट विनियोजन भएर खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय इटहरीले यो कार्यान्वयन गर्ने तहमा बजेट किताबमा एउटा शब्द बिग्रेको रहेछ, सम ओइल भनेर आएको रहेछ र सम ओइल भनेको चाहिँ खोलाको पानी निकाल्ने प्रविधि हो र त्यसलाई हामीले छलफल गऱ्यौँ र सम ओइलबाट बन्दैन भनेपछि डिप बोरिङ बनाउनुपर्छ भनेर चाहिँ हामीले निवेदन दियौँ प्रदेश सरकारको मन्त्रालय र डिभिजन कार्यालयमा र त्यसलाई के गर्ने उपयुक्त हो कि होइन, माननीयहरूले दिएको निवेदन हो कि भनेर चाहिँ खानेपानी बोर्डमा पनि छलफल भयो। तर उहाँहरूले पनि अहिले जे काम भइरहेछ त्यही गर्ने सल्लाह माइन्युटली पनि दिनुभएको छ, लिखित रूपले पनि दिनुभएको छ। उहाँहरूको प्राविधिक कार्यकारी निर्देशकले यो तिनटै डिप बोरिङ खनिरहेको ठाउँमा हेर्नु भएको छ। यो समस्या भएपछि पनि त्यहाँको प्रतिनिधिको रूपमा अब व्यक्तिगत रूपले को कता छ त्यो जान्ने कुरा भएन।
तर खानेपानीको कार्यकारी निर्देशक हिजो पनि यहाँ समस्या आइसकेपछि आएर समन्वयको तहमा उहाँहरू पनि हुनुहुन्छ।
प्रदेश सरकारले आर्थिक वर्ष 80-81 को बजेटमा 4 करोड रुपैयाँ धरानको खानेपानी आयोजनाका लागि भनेर विनियोजन गरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालय इटहरीले आयोजना कार्यान्वयनको लागि प्रक्रिया अघि बढाएर चैत महिनादेखि काम सुरु गरेको थियो। प्रदेश सरकारले फेरि सो खानेपानी आयोजना सम्पन्न गर्नका लागि यस आर्थिक वर्ष 81-82मा 3 करोड 30 लाख रुपैयाँ बजेट विनियोजन गरेर काम अघि बढिरहेको छ। यस विषयमा जिल्ला वन कार्यालय सुनसरीका प्रमुख धर्मनाथ यादवले वन कार्यालयबाट पुर्याउनु पर्ने प्रक्रिया पूरा नगरेका कारण प्रक्रिया पूरा गरेर काम गर्न निर्देशन दिएको उल्लेख गर्नुभएको छ। धरानमा खानेपानी समस्या वर्षौंदेखि भइरहेको बेला कुम्बी आहाल क्षेत्रमा थपिएको डिप बोरिङले धेरै हदसम्म खानेपानीको समस्या समाधान हुने अपेक्षा समेत धरानेहरूले राखेका छन्।